नमस्कार साथीहरू, आज म तपाईहरूलाई ARCGIS मा कसरी ट्रान्सपोर्टेसन रिभरहरू राख्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि म सबैभन्दा पहिले ARCGIS लाई ओपन गर्छु। ओपन गरिसकेपछि यसमा म डाटाहरू लिएर आएर आफ्नो म्यापहरू राख्छु। त्यसको लागि मेरो यो अलरेडी लेयरहरूमा डाटाहरू बसिसकेकोले मैले सबैभन्दा पहिले नेपालको नक्सालाई लिएर आउँछु। यसलाई मैले लिएर आएँ। नेपालको नक्सालाई लिएर आइसकेपछि अब म एउटा जिल्लालाई छनौट गर्छु। अहिले म फर इक्जाम्पल काठमाडौँ जिल्लालाई छनौट गर्छु। काठमाडौँ जिल्लालाई मैले यसरी छनौट गरिसकेपछि मैले यहाँबाट यो काठमाडौँ जिल्लालाई मात्र निकाल्छु र नेपालको नक्सालाई हटाइदिन्छु। मात्र काठमाडौँ जिल्लाको नगरपालिका गाउँपालिकाको मात्रै नक्सा राख्छु। त्यसको लागि मैले सिम्पली यसलाई डाटामा गएर एक्सपोर्ट डाटा गर्छु र मैले यहाँ KATHMANDU Kathmandu भनेर छुट्टै एउटा डिस्ट्रिक्ट बनाउँछु। यसरी काठमाडौँको मात्र मैले नक्सा बनाइसकेपछि यसलाई म अलिकति ठुलो बनाउँछु। यसरी मैले काठमाडौँको नक्सालाई मात्रै छुट्टै निकालेको छु र यसलाई म कुन कुन गाउँपालिका नगरपालिका भनेर नाम दिन्छु। यसरी मैले नाम दिइसकेपछि यसमा नाम आइसकेको छ र म यसमा ट्रान्सपोर्टेसन रिभरहरू राख्न र गइरहेको छु। त्यसको लागि अब म सबैभन्दा पहिले आफ्नो डाटा राख्नुपर्ने हुन्छ, लेयरमा डाटा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि म यहीँबाट मैले अलरेडी डाउनलोड गरेको ठाउँबाट मैले आफ्नो डाटालाई लिएर आउँछु। जस्तो मैले यसमा गएँ र मैले सुरुमा ट्रान्सपोर्टेसनलाई लिएर गएर देखाउँछु, ट्रान्सपोर्टेसन र यसरी देखाउँदाखेरि यसले विश्वभरिको म्यापलाई देखाउने भएकोले मलाई जस्ट काठमाडौँ जिल्लाको मात्र चाहिएको छ ट्रान्सपोर्टेसन, अरू जिल्लाको चाहिएको छैन। यो बाहिरकोलाई हटाउनु पर्ने छ र मलाई काठमाडौँ जिल्लाको मात्रै चाहिएको छ। त्यसको लागि मैले पहिला यसलाई अनक्लिक गर्छु र यसमा गएर यसमा क्लिक गर्छु। क्लिक गरेर क्लिपमा गएर मैले यसलाई काट्छु। त्यसपछि मैले यसमा ट्रान्सपोर्टेसनलाई छनौट गर्छु र यसमा म नेपाल लोकल युनिटलाई छनौट गरेर ओके गर्छु। यहाँ यसले एकछिन लेख्दैछ। यसरी फाइनली हामीले यसरी यो ट्रान्सपोर्टेसनलाई यसरी ल्याइसकेका छौँ। अब यसलाई हामी नाम दिन्छौँ, कुन कुन हाइवेको नाम के के छ भनेर। त्यसको लागि पनि त्यही प्रोसेस अनुसार हामीले यसलाई नाम दिनुपर्ने हुन्छ। यसलाई म ब्ल्याकमै दिन्छु, बोल्ड गर्छु र 9मा राखेर दिन्छु। यसरी दिइसकेपछि महाराजगञ्ज बुढा नीलकण्ठ मार्ग, काठमाडौँ त्रिशुली धुन्चे मार्ग, रिङ रोड यसरी देखाइसकेको छ। र अब हामीले यसमा नदी नालाहरू पनि राख्नुपर्ने हुन्छ। सेम त्यही प्रोसेसले मैले यहाँबाट सबैभन्दा पहिले डाटा लिएर आउँछु। त्यसको लागि पनि मैले हाइड्रो पावरको यसरी हाइड्रोग्राफी भनेर मैले नदीको डाउनलोड गरेको छु र यसलाई पनि पहिला सुरु मैले अनक्लिक गर्छु। सेम अघि नैकै प्रोसेसमा काट्छु र यसमा हाइड्रो नै राख्छु, यसमा नेपालकोलाई राख्छु र फेरि मैले ओके गरिदिन्छु। यति गरिसकेपछि काठमाडौँमा भएको सबै नदी नाला पनि यसले देखाइसकेको छ। यसको लागि मैले फेरि नदीको लागि छुट्टै एउटा कलर चुज गर्छु। त्यसको लागि मैले अलिक क्लियर कलर सायद यो हुनसक्छ, यसलाई मैले राख्छु, बोल्ड गर्छु र यसलाई पनि 9 नम्बरमा र मैले यसलाई 9 यसरी राखिदिने बित्तिकै यसले पनि आफ्नो खोलाहरूको नाम पनि यसरी देखाइसकेको छ। र अब यस्तै गरी काठमाडौँमा एयरपोर्ट पनि छ, त्यही भएर म यसमा एयरपोर्ट पनि देखाउन चाहन्छु। त्यसको लागि सबैभन्दा पहिले त्यही अघि नैकै प्रोसेसमा म एयरपोर्टलाई पनि यसै गरी लिएर आउँछु। एयरपोर्टलाई पनि लिएर आइसकेपछि यो एयरपोर्टलाई पहिला म अनक्लिक गर्छु, नत्र एयरपोर्ट एउटै त हो नि देखिन्छ भन्नुहुन्छ भने यहाँ देखाइरहेको छ, तर यो अन्त अन्तको एयरपोर्ट पनि देखाउँछ। जस्तो मैले यसलाई हल्का सानो बनाएँ भनेदेखि अरू अरू जिल्लामा भएको एयरपोर्ट पनि सिधै यसरी पोइन्टमा देखाउने भएकोले यो अरू अरू जिल्लाको पोइन्टलाई हामीले हटाउनु पर्ने हुन्छ र मात्र हामीलाई काठमाडौँ जिल्लाको मात्र चाहिन्छ। त्यही भएर अघि नैकै प्रोसेसमा हामीले यसलाई पनि पहिला अनक्लिक गर्छौँ र यसमा गएर क्लिपमा गएर हामीले यसलाई एयरपोर्टलाई चुज गरेर सेम प्रोसेसमा काटिदिन्छौँ र ओके गर्ने बित्तिकै हाम्रो एयरपोर्ट पनि आइसकेको छ। अब यो एयरपोर्टलाई पनि सेम अघिनको जस्तै हामीले नाम दिनुपर्ने हुन्छ। त्यसको लागि अब म फेरि पनि यहाँ क्लिक गर्छु र यसमा गएर अलिकति योलाई मैले बोल्ड गरेर र यसलाई चाहिँ म 10 मा राखेर ठुलो एउटा मात्र भएकोले देखाइदिन्छु र यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर पनि यसरी देखाइसकेको छ। अब अन्य ठाउँको पनि जीआर छ भने हामीले प्लट गर्न सक्छौँ। जस्तो म अहिले यो तारकेश्वर गाउँपालिकामा बसिरहेको छु र मलाई यहाँको जीआर थाहा छ, अथवा बुढा नीलकण्ठमा बसिरहेको छु त्यहाँको जीआर थाहा छ र कहाँनिर पर्छ भने यहाँ म्यापमा हामीलाई छुट्याउन गाह्रो हुन्छ भने हामीहरूले सिधै त्यसको लागि चाहिँ जीआरबाट प्लट गर्न सक्छौँ। जस्तो मैले अहिले एउटा तारकेश्वर गाउँपालिकाको जीआर यहाँ हानेर देखाउँछु। त्यसको लागि सबैभन्दा पहिले हामीले यहाँ एउटा सेप फाइल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ गएर न्यूमा जान्छु र एउटा सेप फाइल क्रिएट गर्छु। सेप फाइलमा मैले यहाँ नाम दिन्छु केटिएम भनेर। अब केटिएममा गएर मैले एडिटमा जान्छु र प्रोजेक्ट यसमा क्लिक गरेर मैले युटिएम, यो चाहिँ ध्यान दिनु होला, यसमै क्लिक गर्नुपर्छ। र हामी एसियामा छौँ र हाम्रो यो नेपालको कुनै पनि उत्तरी दक्षिणी अक्षांश देखाएको हुँदैन, त्यही भएर हामीले यो इन्डियालाई चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तल तल गइसकेपछि इन्डियन 1954 युटिएम जोन 47N मा तपाईँहरूले डबल क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि यसमा ओके गरेर यसमा ओके गरेपछि यसरी हाम्रो एउटा सेप फाइल केटिएम भनेर क्रिएट भइसकेको छ। अब यो भइसकेपछि अब यसलाई फेरि हामीले एडिट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ एडिटर भन्ने छ, यसमा गएर क्लिक गरेर स्टार्ट एडिटिङ गरिसकेर हामीले यो केटिएमलाई डबल क्लिक गर्ने बित्तिकै यसरी केटिएमको फाइल खुल्छ र यसलाई मैले अब यहाँ जस्तो बाहिर राखेँ र यसलाई राइट क्लिक गरेर मैले यहाँ आफ्नो जीआर हानेर देखाउँछु र मैले जुन ठाउँको जीआर हान्छु त्यही ठाउँको यसले देखाउँछ। त्यो जीआर निकाल्नको लागि हामीसँग एन्ड्रोइड फोनमा जीपीएस कोअर्डिनेटेड्स भन्ने एउटा एप्लिकेसन हुन जरुरी छ। त्यसमा जस्तो लङ्गिच्युड र ल्याटिच्युड देखाउँछ, त्यही लङ्गिच्युड र ल्याटिच्युड हामीले हान्नुपर्ने हुन्छ। जस्तो मेरो यहाँ कति देखायो भने 85.298679 देखाएको छ भने तल्लोपट्टि मेरो 2775 2775 1100 देखाइरहेको छ।
यसलाई मैले अब इन्टर गरिदिएँ भनेदेखि हामीले खोजेको यहाँ तारकेश्वर गाउँपालिकाको यहाँनिर छ भनेर यसले यसरी अटोमेटिकली लोकेटेड गरिसकेको छ। र अब हामीलाई थाहा भयो कि म अहिले रहेको ठाउँ चाहिँ यो स्थानमा रहेछ भनेर यसले यसरी देखाउँछ। यसरी गरिसकेपछि हामीहरूलाई कुनै पनि ठाउँको जीआर को आधारमा म्यापमा हामीले सजिलैसँग प्लट गर्न सक्छौँ। हस् त आजलाई यति नै, बाँकी अर्को भिडियोमा लिएर आउनेछु।